बिरु र रक्जी अगाडि अगाडि, हम्फु र म पछाडि पछाडि।
लखर लखर।
लख लख। सशस्त्र क्याम्प हो यो, सशस्त्र गढ है गाइस। हामी यहाँबाट हाइवे निक्लेर गाडी चढेर, ठुलो गाडी जाने हो कि छ, कस्तो गाडीमा जाने हो यार यस्तोमा?
यहाँदेखि हरिचोकसम्म माइक्रोमा, अनि हरिचोकदेखि काँडेसम्म अर्को बसमा।
बस चेन्ज गर्नुपर्छ?
अँ, अर्को पाउँछ नि।
ए।
अनि काँडेबाट लखर लखर।
अच्छा।
काँडे त्यहाँबाट चाहिँ सानो माइक्रोमा। यहीँ नगर बस पायो भने त जानुहुन्छ, फेरि त्यहाँ गएर नि यसो सामान किनौँ कि। यसो पावर आउनलाई चक्लेट सक्लेट।
भइहाल्छ नि। जापानिज फुल नेपालमा साकुरा के भन्छ यसलाई छ?
अँ, त्यही जापानकै फिल्महरूमा मात्रै देखेको थिएँ कि।
स्टेसनरीमा पाउँछ नि।
अँ।
हामी चाहिँ टक्क लाएर हिँड्दैछौँ, बस कुर्दैछौँ है गाइस हामी है, बसको वेटिङमा। हामी बसमा छौँ है गाइस।
बसमा।
बसको यात्रा ठिस लाग्ने कि धेरै पछि चढेको है गाइस है। एउटा बिरुजी र रक्सी। गाइस, हाम्रो झर्ने बेला आयो है काँडे। झरियो है, झरियो, काँडेमा झरियो है हामी। बिरुजी, अम्बुजी, रक्सी कता हुनुहुन्छ? ओ रक्सी।
हजुर।
अब हामी चिया खान्छौँ है गाई चाहिँ।
मलाई फेरि जाने अप्ठ्यारो लाग्छ।
अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ लखर लखर।
ए, मेरै गाउँको भाइ हो कि म कन्फ्युज भयो यार भाइको।
हेर होला नि, सोध न भाइलाई।
होइन भाइहरू कुन गाउँ?
खाजा खाने बेला भयो अन्डा तरकारी।
होमस्टे नै हो क्या, बस्ने खाने दामी छ नि त्यहाँ।
कहाँ?
त्यो तलको त्यो ग्वाकको दाइले खोलेको हो क्या साथी, त्यो तलको
कुन चाहिँ? उतै?
अँ त्यही हो क्या होमस्टे पाराको।
ए यो ए हामी हिँड्दैछौँ है अब काँडेतर्फ। काँडेपछि अब सिधै माथि भदौ के अरे के के भन्छ पिकनिक स्पोट हुँदै माथि जाने।
अब त कहाँ मास्क लगाएको तपाईँ चाहिँ अक्सिजन चेन राम्रोसँग लाग्छ होला। फ्रेस अक्सिजनमा आएर तपाईँ मास्क लाउने थियो सर, त्यही भएर हो कि सहरको मान्छे रोगी हुने।
बिस्तारै जाऊँ है साथीहरू।
ए हुन्छ नि त, यही मात्र उकालो अब चढ्नुपर्छ। अहिले
साइड ब्याग बोकेर हिँडेको हेर्नुहोस्, गाह्रो हुँदो रहेछ। यो बाटो नि पञ्चासे जाँदो रहेछ, चियान डाँडा जान्छ अरे यो बाटो है। मान्छे यतातिरको मान्छे बित्यो भने यो बाटो डाँडातिर लान्छ अरे है त जलाउनलाई। गाइस ह्यान्डसमको पनि लिमिट हुन्छ नि यार।
सर दिनुहोस् त, एक दिनुहोस् न वीर सर यता।
ए यता फर्केर, यता फर्केर, यता फर्केर अनिसजी, यता फर्केर अनिसजी। ए हजुर
वीर सर यस्तो भयो भने त केटीहरू ढल्छ नै भरे गाउँको फेरि पुग्लो पुग्लो। तपाईँको कपालमा झुन्डेर पिङ खेल्लान्ने हो अरे फेरि।
ल न नि।
यो चाहिँ हाम्रो काँडेको famous picnic spot.
picnic spot,
कतिवटा ग्रुप छ
काँडेको एकदम फेमस पिकनिक स्पट आइपुग्यौँ हामी हिँड्दै हिँड्दै है। यहाँ त हिउँ पनि पर्छ नि छ होइन?
यहाँभन्दा अलि माथि छ।
अलि माथि हो।
भोलिको हाम्रो डेस्टिनेसन चाहिँ छ ऊ त्यो डाँडा, यहाँबाट जुन देखिएछ नि लास्ट, त्यो हाम्रो डेस्टिनेसन।
अँ
अनि राति सुत्ने डेस्टिनेसन त्यहाँबाट झरेर यो डाँडाको पछाडिपट्टि।
पञ्चासे। ओ my God, ल ठिक छ, हामी एक राउन्ड हान्नेवाला छौँ है त।
यति एक राउन्ड टक्क पोखरा हामी झर्ने बेलामा पामे छ।
पामे।
पामेमा झरेर।
अहिले हामी काँडेबाट आयौँ, अब पामेबाट झर्छौँ। यहाँ पिकनिक खानेको टोलीहरू धेरै थुप्रो छ। हेलो।
र पिकनिक ग्रुपलाई थाहा।
पिकनिक ग्रुपहरू रमाइलो हुँदैछ अहिले है।
गाउँको बस हेर त सर, यो चाहिँ हाम्रो गाउँको बस छ।
है।
जाने बस।
कहाँ जाने? बस गुल्ट्यो भने माफा हुन्छ फेरि, डर लाग्छ मलाई त, यस्तो जान्छ मान्छेहरू।
जाने मान्छेहरू हो बस। ए।
पिकनिक खानेको लाइन छ गाइस, खुट्टा।
यो गाडी चलाउने चाहिँ हाम्रो माइला दाइ।
माइला दाइ रे।
यो गाडी चलाउने मेरो माइला दाइ होइन कि नाम क्या।
चिनेको? माइला दाइ हो।
सबको फेरि उस हो। अब आउँदैछ हाम्रो थान हो। त्यहाँ त्यो बाटो छलिदिन्छ भन्छ है।
तर्सने ठाउँ।
बाटो छलिदिने क्या।
छल्ने भनेको तर्सने भने नि त।
तर्छ हुन्छ भने अर्कै बाटो देखाइदिने क्या।
आम्बो।
यो ठाउँमा हुन्छ। त्यही भएर त हाम्रो गाउँमा भ्यान निस्किने भयो, एक टाइम जिप हो, बेलुका फर्किने। यो बस लास्ट हो कि अब यो पछि आउन्न अब।
हो।
राति त हिँड्दै हिँड्दैन यहाँ त।
डर लाग्यो my lord.
होइन, कहाँ आइसक्यो।
गाउँको बुढोहरू।
मृग बाटो जान्छ।
सिकार खेल्न जाने त्यही ठाउँमा हो।
त्यही ठाउँमा फेरि।
गाइज, ठाउँ चाहिँ अब बाटोमा यस्तो पिस छ है, रमाइलो लाग्छ गाउँघर हिँड्न, जे होस् हिँड्नु पनि पर्छ।
एकछिन पिच, अलि माथि गएपछि फेरि अफरोड हो। फेरि पिच आउँछ। फेरि अफरोड।
त्यही त।
फुट ट्र्याकहरू नै छ त्यहाँ। ओ सेल्फी सेल्फी गाइस, हामी पनि खिचौँ न।
सेल्फी।
के हो, माथि हामी मोटो छ भनेर फ्रेममा अट्दैन भनेर है के हो? हामी अट्छ नि, हेर्दा मात्र मोटो हामी। अब हामी विश्राम गर्न जाँदैछौँ है।
हामी अब विश्राम गर्न जाँदैछौँ।
विश्राम, रेस्ट टाइम।
Rest time.
अब एकछिन पछि फेरि हुन्छ हाम्रो वकिङ टाइम।
एकदम एकदम। हिमाल हिमाल सरर।
यता माथि चाहिँ अब हाम्रो अन्नपूर्ण बेस क्याम्प भयो भने अन्नपूर्ण बेस क्याम्प चाहिँ यताबाट भन्दा चाहिँ यो नयाँ पुल छ है। योभन्दा त्यो गड्डेहरूको गाउँ क्या म्याग्दी, त्यताबाट पो छिटो हुँदो रहेछ।
र
यताबाट फाप्टैमा घान्द्रुक घुमेर जानुपर्छ भन्छ नि।
घोरेपानी हुँदै। बिरुजी, कस्तो फिल हुँदैछ हजुर?
छाउले।
दामी।
छाउले उसहरू याद गरेछ पोखरातिर पनि के, जति नै यो बाटोको बिचमा मन्दिर हुन्छ नि, हरेकचोटि हामी कि तल जाँदा हुन्छ कि माथि आउँदा जहिले नि यो साइड पर्छ कि, हाम्रो राइट साइड पर्छ कि त्यो मन्दिर।
हजुर। मन्दिरहरू त्यो चाहिँ याद गरेको थिएन, अब याद गरेँ है।
जस्तै गणेश टोलको सिद्धार्थ चोक माथिको मन्दिर आउँछ नि, सुरुमा जाँदा यतापट्टि जानुपर्छ क्या, अनि जाँदा राइट साइडमा, फर्किँदा फेरि यस्तरी आउँदा
ए, राइट पऱ्यो। ए, राइट साइडमा घुम्ने भएर होला सायद।
Right side.
सय दामी।
यो चाहिँ हाम्रो हुन्छ, ट्र्याक्टर रहेछ।
गीत त होइन है, म्युजिक मात्रै है।
यो चाहिँ हाम्रो यहाँ थान छ हाम्रो।
ओके। देउरालीको थान।
जुत्तो त हालेको छैन नि पानी, जुत्तो त हालेको छैनस् नि? छैन। ल तपाईँ नै पखाल्नुहोस्।
थोरै हाल्नुहोस् त ल।
त्यस्तो महँगो भगवान् होइन कि जे चढाए पनि मान्नुहुन्छ।
हुन्छ, पहिलोचोटि आउँदैछौँ हामी चाहिँ यो।
जोडी पुऱ्याउ है त, बेजोरी नराख क्या, चारवटा नभए दुईवटा नभए छवटा, यो तिनवटा एउटा नराख क्या, त्यो बेजोडी हुनु भएन नि।
हजुर, जोडी भन्नाले कस्तो हो र? ए, एउटा दुईवटा
चारवटा ठुङ्गा हुनु पऱ्यो क्या।
दुई चार छ, छवटा भयो नि हुन्छ होइन?
हुन्छ,
अन्त चार यस एउटा पाँचवटा हिजो यार।
यहाँ चाहिँ मिलाएर बनाउनुहोस्। यो चाहिँ हाम्रो यसको
अम्बुजी हुन्छ यो?
हुन्छ
ल है त गाइस,
आफ्नो आफ्नो मनको उस चढाउने होइन।
हाम्रो दाजुभाइहरू यहाँ आगो ताप्दै।
हजुर है, रक्षा गर्नुहोस्।
याद गऱ्यो भने
हजुर।
Nature reminds you what's important. यताबाट आउँदा पनि हाम्रो
अँ, राइटमै पऱ्यो। सही हो, सही हो, सही हो।
पोखराको मन्दिरहरू याद गर न। छाउले भन्थ्यो नि त्यो बाजापाटन जाने मन्दिर के, अँ, जहिले त्यो मन्दिरमा गएर ढोक्छ भन्थ्यो नि, त्यो मन्दिरको पनि याद गर न।
शीतल देवी मन्दिर। अँ।
त्यस्तै छ।
सही हो।
यो चाहिँ हाम्रो फेरि हेभी हन्टेड बाटो हो है, यो बाटो।
यही बाटो फेरि हन्टेड?
अँ, हिँड्नै सक्दैन क्या, बाटो उल्टो देखिन्छ क्या।
ओ my गड।
बाटो छल्दिन्छ क्या।
डर लाग्यो गाइस, डर लाग्यो। 4:30 5 बज्न लाग्यो अहिले। हामी पनि यो बाटो हिँड्दैछौँ फेरि है। हम्फुजीले हामीलाई तर्साउनु भयो।
रियालिटी भन्नु।
रियालिटी भन्नुभयो, हामी तर्सियौँ।
सर आउनुहोस्, हिँड्नुहोस् गाइस, सर्टकट बाटो हो।
सर्टकट हो?
सर्टकट घुम्दै जान्छ नि अहिले माथि।
अच्छा, ल है गाइस, सर्टकट लाग्यो।
सर, कस्तो भइरहेको छ? एक दिनुहोस् न त बिरु सर, एक दिनुहोस् त।
सर्पहरू होला नि त केटा हो।
हजुर,
ओ my God.
दिनुहोस् न त बिरु सर, एक दिनुहोस् त, यही खुसियालीमा।
फोटो सेसन होला आँटेको।
राम्रोसँग छ। भोलि त्यस्तो बाटो त कति हो।
फोटो सेसन भइरहेको छ। जङ्गलको बाटो मङ्गल है गाइस, जङ्गल में मङ्गल।
ब्रेक पनि गर्छु है।
यो ठाउँमा आयो भने चाहिँ मुस्ताङ जस्तो लाग्ने कि यो पहाडहरू हेर्दाखेरि।
सन्जय सर अलिक पछाडि आऊ न, माथिको डाँडै निस्किने गरेर खिच न।
फोटो सेसन हुँदैछ।
पसिना पसिना,
पानी पानी।
अझ त्यत्रो हिँड्नु छ आज चाहिँ। यो हाम्रो ठिक छ है छ यति हिँड्ने, भोलिको लागि हल्का वार्मअप हुन्छ क्या, खुट्टाहरू तन्किन्छ नि त।
सही हो। हिँड्न त हिँडिन्छ ढुक्क। पहिरो गएको ठाउँ डेन्जर गर्छ, माफ पाऊ जानुहुन्न त्यस्तोमा। हामी चाहिँ सर्टकट आएको है। अघि त्यो बाटोबाट आएको भए यो माथिबाट आइन्थ्यो, बेसी घुम्न पर्ने। अब हिँड्दै चाहिँ अब त्यही त हो, अब छोटो मिठो भन्दै हिँड्यो के अरे। 1 घन्टा चाहिँ हिँड्यो होला हामी, होइन अम्बु? 1 घन्टा चाहिँ हिँड्यो है। जस बब्बाल देखेछ होइन, अलिकति आकाश पनि अलिकति राम्ररी खुलेको छैन यो।
अर्कोचोटि तिमीले के गर्ने भने गर पनि म सोचेर राखिदिन्छु नि। होइन, म आउनु तिम्रो नम्बर सेभ गरेर राखेको छु कि मैले।
घुम्न आउँदा पनि व्यापारको कुरा भइरहेछ, बिजनेसम्यानहरू को गर्न गाह्रो मागेको। कस्तो भन्दाखेरि अब गाउँघरतिर आएपछि अब यो मास्क सास्क नलागेको ठिकै, चिसो फ्रेस हावा होइन, शुद्ध एयर, टक्क मिठो अक्सिजन फोक्सोमा टक्क पुगेपछि मान्छे नि अटोमेटिकली फ्रेस हुँदो रहेछ क्या गाइज। म चाहिँ सबभन्दा लास्टमा, भारी छ कि मेरो ब्याग फेरि जतनको यहाँ के के छ के के छ है। यस्तो बबाल देखेको थियो क्या आकाशमा के रातो है।
त्यो पक्का सनसेट हो नि त्यो झन्।
हो, दामी देखेको। हामी चाहिँ अब 5 बजी 15 मिनट भयो। अब जाडो मौसममा अब त 5:30 बजी झमक्क रात परिहाल्छ के अरे है। अलिकति गति स्पिड बढाउनु पर्ने भयो। यहाँबाट अलिकति तल कामी गाउँ आउँछ अरे। कामी गाउँ भनेको त्यस्तै तपाईँको 45 मिनट जति हिँड्नुपर्छ भन्दैछ अङ्कलले।
यो छ नि, यो देखेको क्या माथिको।
हजुर।
यो चाहिँ कामी गाउँ भयो क्या तलसम्म।
कामी गाउँ हो त्यो?
यसको यता उता देखेको चाहिँ त्यो चाहिँ भदौरे भयो।
हजुर हजुर।
मुख्य भदौरे त्यो।
ए ऊ त्यो तल।
त्यो चाहिँ भदौरे हो क्या।
ए अँ,
मान्छेले फेरि भदौरे भनेर योसँग कन्फ्युज खान्छ।
अँ।
त्यो चाहिँ भदौरे छुट्टै हो।
अँ।
त्यो चाहिँ देउराली हाम्रो त्यो तलको चाहिँ यो दुईवटा डाँडाको बिच खोजमा।
ऊ त्यो बाटो, दुइटा बाटो देखेको?
भोलि हामी जाने चाहिँ छ यतापट्टिको बाटो छ नि।
अँ।
त्यो ट्रेल हो क्या यस्तरी उता अनि उताबाट उता फेरि त्यो रातो रातो देखेछ नि त्यो सनसेट भन्ने हो, त्यो डाँडातिर हामी जाने भोलि चाहिँ।
ए ल न नि,
यति यति हिँड्नु छ भोलि हामीलाई।
ल है त गाइस, यति हिँड्नु छ। अब हामी यहाँबाट ऊ त्यो तल जानलाई त लाग्छ होला 45 मिनट जति हिँडेर। अब रात पनि पर्न आँट्यो, केटाहरूले लाइट साइट पनि बोकेर त आएको छ केटा आउन त। भ्यू चाहिँ बब्बाल तर यहाँबाट चाहिँ फेरि फेवाताल हो है, फेरि फेवाताल हो गाइस, बब्बाल छ ठाउँ चाहिँ।
त्यो लेखेको छ नि, लेखेकोबाट क्या जुम गरेर यो गाउँको फुट ट्र्याक हिँड्न मन लागेको खण्डमा न्यू ट्रेकिङ ट्रेल।
अँ छ यो गाउँको फुट ट्र्याक है त। अब हामी यो फुट ट्र्याक हिँड्दै हिँड्दै टक्क उहाँ तल जान्छौँ गाउँमा। ल यहाँ यो के को रुख हो? यो सालको रुख। ल हाम्रो गाउँमा पनि फुट ट्र्याक रहेछ, हाम्रो हम्फुको गाउँमा।
हाम्रै गाउँ हो नि।
अब ओह्रालो हिँड्दा खुट्टा काम्छ है केटा।
भोलि त यस्तो त कति हिँड्नुपर्छ झर्दा त, यसरी अड्किनै हुन्न क्या, ओह्रालो झर्ने बेला क्या लक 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 काम्छ नि त।
कस्तो भन्दाखेरि अब भगवान्को मन्दिरको दर्शन गर्नलाई आइएको हो होइन छावा, हल्का फुल्का यस्तो मुस्किलहरू त पार गर्नै पर्यो नि।
एकदम एकदम।
ए भगवान्ले आशीर्वाद दिनुहुन्छ नि। अब अँध्यारो अँध्यारो पनि हुँदै गयो। यहाँबाट सिधै गाउँमा पुग्छ छावा, डाइरेक्ट गाउँमा हो?
होइन, रोडको बाटो आउँछ नि,
अझै अझै हिँड्नुपर्ने हो।
अझै आउँछ नि त, अझै हिँड्नु नि, रोडको बाटो आउँछ फेरि।
ल नि,
अनि रोडको गाउँ बाटो चाहिँ कामी गाउँ, कामी गाउँ चाहिँ हाम्रो गाउँको च्यान्डारा आउँछ फेरि।
ए च्यान्डारा त अझै आएकै छैन।
च्यान्डारा त आउनै छ नि त।
ल न नि, के भन्छन् केटाहरू,
च्यान्डारामा चाहिँ अलि उज्यालै जानुपर्छ है।
डर लाग्ने कुरा गर्नुहुन्छ हम्पुजी। ऊ सराक सराक गर्छन्,
अँधेरो अँधेरो भेटाउँछ नि फेरि।
भागिदिउँला नि त छावा,
आफ्नो गाउँमा आएर कहाँ भाग्ने, भगाउने
भगाउने हो। ल के भइहाल्छ नि, खुकुरी लिएर आउनु पर्दो रहेछ यार
ए खुकुरी दिने हो नि त। आएकोसँग त डराउँछ भने होइन भुतहरू।
भन्छन् क्या अरे।
यहाँ छ अर्को हाम्रो कुनै बाजे को हुनुहुन्थ्यो, अब उहाँले रोज्नु भएको ठाउँ यो रोज्दो रहेछ क्या।
ए हाम्रो ए को हो, ए रोज्नु भएको ठाउँ। ल है त, पहिलोचोटि आउँदैछौँ।
बुढेसकाल भएपछि के मान्छेहरूले आफ्नो जन्म थलोमा हुन्छ नि, खास गरी झन् यो बुढोहरूलाई क्या पहिलाकोले तिनीहरूको नि रहर हुँदो रहेछ क्या, मेरो लास नै चाहिँ मेरै गाउँमा होइन यो ठाउँमा।
गाडेको उसको लागि त्यसमा हो स्ट्याचु बनाइदिएको भनौँ न।
कोही कोही चाहिँ फेरि कस्तो दामी भने कि अब त्यो पक्का टुरु लभहरू हुन्छ नि बाजे बोजूहरू, जो पहिला मऱ्यो नि त्यो चिहान चाहिँ फेरि सँगसँगै क्या, हो त्यस्तो नि छ नि त।
ए यो गाउँ के हो छ?
यो हाम्रो कामी गाउँ,
यो कामी गाउँ हो। ल
यो चाहिँ माथिको चाहिँ कामी गाउँ, ऊ त्यो तल देखेको चाहिँ फेरि गुरुङ गाउँ हो, त्यो चाहिँ हाम्रो तालीबराङ भन्ने गाउँ।
ए
रकको गाउँ चाहिँ फेरि यता पछाडि हो क्या, सल्यान चाहिँ यो डाँडाको पछाडि, तलको चाहिँ गुरुङ गाउँ, यो माथिको चाहिँ बाटोको छेउछेउमा जति नै बेर चाहिँ सबै कामी गाउँ।
सल्यान भन्ने त्यो त हो।
त्यो माथि यहीँदेखि हो पहिलो घर, उतादेखि अब सुरु भयो गाउँ त।
ए हजुर हजुर हो। ल गाउँ सुरु भयो, गाउँमा इन्ट्री भयो है त।
गाउँ आइसक्यो क्या, इन्ट्री भयो हाम्रो।
ल अँध्यारो पनि भयो, 5:30 भयो अहिले त, अँध्यारो भइहाल्छ के अरे। खुट्टा अलि जोगाउनु पर्ने भयो मेरो।
कुन बनाउनुहुन्छ फेरि
अहिले चाहिँ हामी चाहिँ टक्क लाएर एकैछिन रेस्ट गर्न लाग्यो है। अब गाउँ आइपुग्यो के अरे भन्नाले अलिकति हिँड्नु त अझै आधी घन्टा 45 मिनट त हिँड्नुपर्छ।
खोक्का खानुहुन्छ कि? खोक्का खानुहुन्छ कि?
खोक्का चढी ल्याउनु नि।
अँध्यारो अँध्यारो भयो, एकैछिन आराम गरेर चाहिँ हिँड्छौँ है हामी। अब हामी चाहिँ ठ्याक्क भदौरे देउराली आइपुग्यो।
गइरहेको छु भन्दै
मेरो साथीको आथेको होमस्टे हो है। अहिले हामी यहाँ छौँ, माथि साथीहरू छ त्यहाँ लाग्यो, त्यहाँबाट माथि। हजुर
अस्ति भेटेको थिएँ मैले त, कुनै मोबाइल के भन्दै आएको थिएँ।
साथीहरू,
Welcome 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 to Deurali डाँडा।
यो चाहिँ हाम्रो रुम है, चारजनालाई ठ्याक्क चारवटा रुम छ, सही छ।
बाहिरै भेटेको,
केटाहरू चिया खाँदैछ। टोइलेट बाथरुम यता, दुईवटा रुम छ यता।
घरतिरै भेट। त्यस्तो त कुरै गरेन क्या, एउटा त्यस्तै मान्छेसँग हिँडेको।
गिटारको बन्दोबस्त नि रहेछ। अहिले टक्क रमाइलो गर्ने कुरा हुन्छ है गाइस। अँध्यारो भएर केही देखिएन, भोलि बिहान मिठो देखिन्छ होला। खाना खाने बेला भएछ गाइस, खाना खाने बेला भयो।
ए क्यामेरा खिच्ने भनेर अघि भयो भयो साथी पानी भनौँ न।
ए।
जब आफ्नै आत्मालाई चिनेको छु। दौडँदैछु म भन तिम्रो छायाको जिम्मा कसरी लिनु? गुराँसै फुल्यो वनैमा, वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। सपनीमा मुसुक्क हाँसी